टप्पा, सिङ्गारू र पैसरीको तालसँग नाच्दै, संस्कृति र सभ्यताको जननी जोगाउँदै, पिछडिएका र दबिएका नागरिकलाई जुर्मुराउँदै, मेहनत र परिश्रमका पौरखीहरू उठाउँदै समृद्धिको बाटोमा अगाडि बढेको सिद्ध कुमाख। कुमाख लेकको शिरदेखि उदाउँदै गरेको सूर्यको किरणलाई स्पर्श गर्दै शारदा नदीको तीरबाट आँखाका नयनलाई झुल्काउँदै गर्दा देखिने लोभलाग्दा फाँटहरू। कालालेक उचालेर छाप डाँडाहरूबाट हेर्दा देखिने लेक बेसीहरू। खुर्सानी, टिमुर, अम्बा र सुन्तलाले चिनाएका पाखा पखेरीहरू। परम्परागत घट्टखानी, रैथाने उत्पादन र मौलिक बस्तीहरूको पहिचान हो सल्यानको सिद्ध कुमाख गाउँपालिका। सङ्घीय नेपालको संरचना अनुसार कर्णाली प्रदेश अन्तर्गत सल्यान जिल्लाको मध्य भागमा पर्दछ सिद्ध कुमाख गाउँपालिका। साबिकको बाँसकाँडा, सिद्धेश्वरी र चाँदे करेन्ची गाविसलाई मिलाएर बनाइएको वैभव हो सिद्ध कुमाख गाउँपालिका। विश्व मानचित्रमा 28 डिग्री 24 उत्तरी अक्षांश र 80 डिग्री 23 पूर्वी देशान्तरमा अवस्थित सिद्ध कुमाख गाउँपालिका 89.36 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस गाउँपालिकाको पूर्वमा बागचौर नगरपालिका, दक्षिणमा शारदा नगरपालिका, पश्चिममा बनघाट उपिण्डे नगरपालिका तथा उत्तरमा कुमाक गाउँपालिकाको सिमाना जोडिएको छ। सङ्घीय संरचना अनुसार सिद्ध कुमाख गाउँपालिकामा 5वटा वडाहरू रहेका छन्। सिद्ध कुमाख गाउँपालिकाको नामाकरण यसै क्षेत्रमा पर्ने सल्यान जिल्लाकै प्रसिद्ध कुमाक लेक र त्यहाँ रहेको सिद्ध बाबाको मन्दिरलाई संयोजन गरेर सिद्ध कुमाख राखिएको हो। कुमाक लेक समुद्री सतहदेखि 2537 मिटरको उचाइमा अवस्थित छ। यो लेक सिद्ध कुमाख गाउँपालिका र कुमाक गाउँपालिकाको बीच भागमा चट्टान झैँ अडिएको छ। कुमाक लेकको टुप्पामा सिद्ध मन्दिर अवस्थित छ। यस मन्दिरमा प्रत्येक वर्षको विजयादशमीदेखि कोजाग्रत पूर्णिमासम्म पूजा हुने गर्दछ। यहाँ पहिलो पटक पुग्ने भक्तजनले 7 पटक मन्दिरको परिक्रमा गरेर वर माग्ने र पूरा भएपछि भेडाको बलि चढाउने परम्परा चल्दै आएको छ। पर्यटकीय घुमघाम तथा दृश्यावलोकनका लागि कुमाक लेक निकै सम्भावना बोकेको स्थल हो। चतुर्दशी र कोजाग्रत पूर्णिमाका दिन मन्दिरदेखि करिब 1 किलोमिटर तल सिद्ध कुमाख र कुमाक गाउँपालिकाको सीमा क्षेत्रमा पर्ने समथर भूभागमा सल्यान जिल्लाकै ठूलो मेला लाग्ने गर्दछ। सिद्ध कुमाख गाउँपालिकाको मुख्य पर्यटकीय क्षेत्रको रूपमा कुमाक लेकसँगै त्यहाँ रहेको सिद्ध गुफालाई लिने गरिन्छ। सिद्ध गुफा प्राचीन महत्त्व र पुरातात्विक सम्भावनाले भरिएको छ। यस गुफा कुमाक लेकदेखि केही भाग तल सिद्ध कुमाख गाउँपालिकाको वडा नम्बर 2 मा अवस्थित छ। गुफाको लम्बाई करिब 150 मिटर रहेको देखिन्छ। गुफा दुई मुखे रहेको छ। एकातिरबाट भित्र पसेर धेरै तल झरी भित्र विभिन्न आकृतिहरू देखेर अर्को तर्फबाट उकालो हिँडेर बाहिर निस्कन सकिन्छ।
हाम्रो यस सिद्ध कुमाख गाउँपालिका पर्यटकीय क्षेत्र र कृषि उत्पादनमा उर्वर भूमि रहेको छ। कुमाक लेक, सिद्ध गुफा जस्ता दर्जनौं पर्यटकीय स्थलहरू छन्। शारदा नदीको फाँटहरू भएको क्षेत्रमा खाद्यान्न, तरकारी र नगदे बाली प्रशस्त उत्पादन हुन्छ। हाम्रो माथिल्लो पहाडी भूभागमा सुन्तला, टिमुर, कोदोको धेरै राम्रो उत्पादन हुन्छ।
सिद्ध कुमाख गाउँपालिकाको दक्षिण पूर्वी भागमा राप्ती राजमार्गसँगै मोखलादेखि ढोरचौरसम्म शारदा नदी बग्ने गर्दछ। शारदा नदीले यस क्षेत्रका फाँटहरूमा पुर्याउने सिँचाइले यहाँ राम्रो अन्नबालीसँगै तरकारी उत्पादन हुने गर्दछ। राप्ती राजमार्गले पनि यस क्षेत्रमा आधुनिक विकासको करिडोरलाई अगाडि बढाएको छ। राप्ती राजमार्ग बाहेक यस क्षेत्रका अन्य मुख्य सडकहरूले पनि यहाँको बस्ती विकाससँगै पर्यटनलाई पनि समेट्ने गरेको छ। यस गाउँपालिकाभित्र पर्ने वडा नम्बर 4 चाँदे करेन्जीको सुन्तला क्षेत्रले यस क्षेत्रमा राम्रो पहिचान बनाएको छ। खेल क्षेत्रमा भलिबल लगायतका अन्य खेलहरूमा राम्रो पहिचान बनाएको यस गाउँपालिकाको डाँडा कटेरी तथा फलाटेका क्लबका सांस्कृतिक कार्यक्रमहरू, बाह्र गाउँको खुर्सानी, बेलायती घारीको अम्बा, सौ डाँडाको टिमुर, शीतल टाकुरीको अदुवा र परम्परागत ढुङ्गाबाट बनाइएका फलाटेका घट्ट र सिलौटा सल्यानसँगै रोल्पा र रुकुममा पनि प्रख्यात रहेका छन्। यसबाहेक सिद्ध कुमाख गाउँपालिकाको अन्य आकर्षकमा मोखलाको लाखे नाच, त्रिवेणीमा लाग्ने कृष्ण जन्माष्टमी मेला, साईकुमारी मेला, छाप डाँडामा लाग्ने हरलाको मेला लगायत यहाँका धार्मिक मठ मन्दिरहरू पनि रहेका छन्। सिद्ध कुमाख गाउँपालिकाको कुल क्षेत्रफल मध्ये 30% अर्थात् 27.55 वर्ग किलोमिटरमा कृषि क्षेत्र रहेको छ। करिब 6000 जनसङ्ख्या कृषक रहेको सिद्ध कुमाख गाउँपालिकाका मानिसहरूको मुख्य पेसा कृषि नै हो। खाद्य बाली, नगदे बाली, पशुपालन, माछा पालन यो गाउँपालिकामा हुँदै आएको छ। यस गाउँपालिकाको शारदा नदी, चाखलीघाट खोला तथा कजेरी खोलासँग भूभाग जोडेका वडा नम्बर 1, 2, 3 मा धान तथा गहुँ उत्पादनका लागि उर्वर फाँटहरू रहेका छन् भने वडा नम्बर 4 र 5 माथिल्लो पहाडी भागमा नगदे बालीसँगै फलफूल उत्पादन पनि हुने गर्दछ। सिद्ध कुमाख गाउँपालिकामा कुल भूभागमध्ये 59% क्षेत्रफल वन क्षेत्रले ओगटेको छ। 37वटा सामुदायिक वन, एउटा कबुलिती वन र केही राष्ट्रिय वन समेत यस गाउँपालिकामा रहेका छन्। राष्ट्रिय जनगणना 2078 अनुसार सिद्ध कुमाख गाउँपालिकामा कुल जनसङ्ख्या 13,127 रहेको छ।
जसमा पुरुष 6258 र महिला 6869 रहेका छन्। यस पालिकामा कुल घर परिवार 2898 रहेका छन्। यस गाउँपालिकामा 78.7% क्षेत्री, 9.4% विश्वकर्मा, 3.4% परियार, 2.4% मिजार, 2.3% सत्यासी तथा दशनामी, 1.9% मगर, 0.8% ठकुरी, 0.5% ब्राह्मण, 0.3% बादी सहितका अन्य जातिहरूको बसोबास रहेको छ। यस पालिकामा 94.6% हिन्दू, 5.2% क्रिस्चियन र थोरै संख्याले बौद्ध र प्रकृति धर्म मान्ने पनि बस्ने गर्दछन्।
सिद्ध कुमाख गाउँपालिकाको जनताको अवस्था भनेको मानव संसाधनका दृष्टिले मध्यम वर्गमा पर्नुहुन्छ र उहाँको चाहना भनेको त्यो वर्गबाट माथि उठ्नका लागि उत्पादन र श्रमसँग जोडिएर आत्मनिर्भर बन्ने मुख्य चाहना त्यो छ र यहाँको स्रोत साधनले भ्याएसम्म स्वरोजगारदेखि रोजगारसम्म जोडिन पाए पछि हाम्रो समृद्धि हुन्थ्यो कि भन्ने जनताको हामी गाउँघरमा जाँदाखेरि त्यस्तो अपेक्षा देखिन्छ। र हामीले हाम्रो पालिकाको तर्फबाट जनताको चाहना र हामीले सोचेका दृष्टिले हेर्दाखेरि मानव संसाधनका हिसाबले यहाँ जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय हिसाबले विभेदमा परेका जनताहरूको उत्थानको लागि हामीले सचेतनामूलक कार्यक्रम र केही विकास निर्माणका कार्यक्रम मार्फत हामी अगाडि बढिराखेका छौँ।
सिद्ध कुमाख गाउँपालिकामा 28वटा सामुदायिक र 4वटा निजी गरी 32वटा विद्यालयहरू रहेका छन्। सामुदायिक विद्यालयमा 12 कक्षासम्म सञ्चालित 2वटा, 10 कक्षासम्म सञ्चालित 4वटा, 8 कक्षासम्म सञ्चालित 5वटा, 5 कक्षासम्म सञ्चालित 9वटा र अन्य 8वटा रहेका छन्। यस गाउँपालिकामा 40 जना थायी शिक्षक, 41 जना राहत शिक्षक, 48 जना गाउँपालिका अनुदान शिक्षक र 13 जना सङ्घीय शिक्षण सहयोग अनुदान शिक्षक गरी कुल 142 जना शिक्षक रहेका छन्। यहाँको साक्षरता दर 77.3% रहेको छ। पछिल्लो समय गाउँपालिकाको शिक्षा क्षेत्रमा भने उल्लेखनीय काम भएको छ। शिक्षालाई निशुल्क रूपमा लागू गर्न विद्यार्थीहरूबाट उठाइने शुल्कहरू यस गाउँपालिकामा निरुत्साहित गरिँदै आएको छ। सिद्ध कुमाख गाउँपालिकामा 6वटा स्वास्थ्य संस्था रहेका छन्। स्वास्थ्य चौकी बाँसगाडा, स्वास्थ्य चौकी सिद्धेश्वरी, स्वास्थ्य चौकी चाँदे करेन्जी, आधारभूत स्वास्थ्य केन्द्र डाँडा कटेरी, आधारभूत स्वास्थ्य केन्द्र खारबन र सामुदायिक स्वास्थ्य इकाइ भडारे यस पालिकाका सामुदायिक स्वास्थ्य संस्था हुन्। यी स्वास्थ्य संस्थाहरूले यहाँका नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्दै आएका छन्। सिद्ध कुमाख गाउँपालिका कला, सांस्कृतिक रीतिरिवाज र चाडपर्वले धनी पालिका हो। यस पालिकामा बसोबास गर्ने विभिन्न धर्मावलम्बीहरूले आफ्नो रीतिरिवाज अनुसार चाडपर्वहरूलाई भव्य रूपमा मनाउने गर्दछन्। यहाँका टप्पा, पैसरू, सिङ्गारू र सोरेठी नाच परापूर्वकालदेखि रहिआएका मौलिक नाचहरू हुन्।
सिद्ध कुमाख गाउँपालिकाको प्रशासकीय भवन ढोरचौरमा रहेको छ। ढोरचौर बजार क्षेत्रभन्दा 500 मिटर माथि पश्चिमतर्फ पालिकाको आफ्नै भवन छ। पालिकाको प्रशासकीय क्षेत्रबाट सबै वडा तथा टोलहरूमा पुग्ने मुख्य र सहायक सडक मार्गहरू रहेका छन्। सिद्ध कुमाख गाउँपालिकाका पाँचवटै वडाका आफ्नै भवन छन्। वडा नम्बर 1 को प्रशासकीय भवन बाँसकाडा, वडा नम्बर 2 को भडारे, वडा नम्बर 3 को डाँडा कटेरी, वडा नम्बर 4 को खारबन र वडा नम्बर 5 को छाप डाँडामा वडा कार्यालयहरू रहेका छन्। सिद्ध कुमाख गाउँपालिकामा 29 जना जनप्रतिनिधिहरू रहेका छन्। 2079 को निर्वाचन अनुसार गाउँपालिका अध्यक्ष भरत गिरी, उपाध्यक्ष रामबहादुर बस्नेत, वडा नम्बर 1 का वडा अध्यक्ष रमेश चलाउने, 2 नम्बर वडाका वडा अध्यक्ष मेघबहादुर बुढाथोकी, वडा नम्बर 3 का अध्यक्ष जीवराज बोहरा, वडा नम्बर 4 का अध्यक्ष खरबी रोका र वडा नम्बर 5 का वडा अध्यक्ष चूडामणि रेउले रहेका छन्। कार्यपालिकाका सदस्यहरूमा बुद्धि कंवर, आशा परियार, करुणा राणा बस्नेत, मणि सार्की, केशर परियार र भीमबहादुर विक रहेका छन्। यस पालिकाभित्र हाल 103 जना कर्मचारी रहेका छन्, जसमा 40 जना थायी, 59 जना करार र 4 जना ज्यालादारीमा छन्। यीमध्ये 30 जना वडा कार्यालयहरूमा र 29 जना स्वास्थ्य संस्थाहरूमा कार्यरत छन्।
सिद्ध कुमाख गाउँपालिकाको केन्द्र सबै वडाहरूबाट उपयुक्त स्थानमा रहेको छ। त्यसले गर्दाखेरि जनताहरू गाउँपालिकाको केन्द्रमा आएर सेवा प्राप्त गर्नको लागि सहज अवस्था छ र गाउँपालिकाको कार्यालयमा सेवाग्राहीहरू आइसकेपछि सेवा प्राप्त गर्नको लागि चाहे जुनसुकै अन्य प्रकारका सेवाहरू होस्, भुक्तानीका सेवाहरू होस्, यिनी यिनी कुराहरू सबै प्राप्त गर्नको लागि उचित व्यवस्थापन मिलाएको छ। गाउँपालिकाको आफ्नै भवनमा छिटो छरितो रूपमा र गुणस्तरीय सेवा प्रदान गर्नको लागि सबै शाखाहरूमा कर्मचारीको व्यवस्थापन पर्याप्त रूपमा व्यवस्थापनसहित सबै कर्मचारीहरूले आवश्यक रूपमा आफ्नो जिम्मेवारी अनुसारको कार्यहरू सम्पादन गरिरहेको अवस्था छ।
नेपालमा सङ्घीय संरचना अनुसार स्थानीय तह बने यता सिद्ध कुमाख गाउँपालिकामा पनि आधुनिक विकासको करिडोर अगाडि बढेको छ। यस गाउँपालिकामा सडक, यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ, विद्युत गरी साना ठूला थुप्रै योजनाका कार्यहरू भइरहेका छन्। यसबाट जनताले प्रत्यक्ष रूपमा विकासको ठूलो अनुभूति गरेका छन् भने यहाँका नागरिकलाई पनि विकासले जोडेको छ। भौतिक विकास बाहेक गाउँपालिकाले विभिन्न सिपमूलक तालिम, अनुदानका कार्यक्रम, पिछडिएका वर्गलाई सचेतनामूलक कार्यक्रम, सुशासनका लागि सार्वजनिकमूलक कार्यक्रम, विभिन्न क्षेत्रमा क्षमता वृद्धि र उत्पादनशीलता कार्यक्रमहरू पनि अगाडि बढाउँदा नागरिकलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा टेवा पुगेको छ। समथर भूभागदेखि पहाडी भूभागसम्म फैलिएको सिद्ध कुमाख गाउँपालिका विकासको दृष्टिले विकासोन्मुख छ। कृषिमा राम्रो सम्भावना भएको यस गाउँपालिकामा कृषिमा सिँचाइ, उत्पादन अनुसारका टोलहरूलाई पकेट क्षेत्र बनाएर उत्पादनमा वृद्धि गर्ने, वन जङ्गलहरूमा जडीबुटी उत्पादन गर्ने र पालिकाभित्र भएका खानीहरूलाई उत्खनन गरेर उद्योग स्थापना गर्ने हो भने यहाँको आर्थिक वृद्धिसँगै रोजगारीमा पनि ठूलो उपलब्धि हुने देखिन्छ। यहाँको मौलिक संस्कृतिको जगेर्नासँगै प्रचार प्रसार गर्ने र खेल क्षेत्रमा राम्रो सम्भावना भएको सिद्ध कुमाखलाई खेल मैत्री पालिका बनाउन सकिन्छ।
पालिकाभित्रका मुख्य सडकहरूको स्तर वृद्धिसँगै कालो पत्रे गर्ने हो भने सिद्ध कुमाख गाउँपालिका एउटा आकर्षकको गन्तव्य बन्न सक्छ।